अहिले चाहिँ हामी जाँदैछौँ उकालो। मैले नानी बोकिरहेको छु, यता छ हाम्रो नानीको आमा।
नानीका मामु बबिन,
हेलो,
कस्तो हुँदैछ? रमाइलो?
सुवा हुँदैछ कस्तो बाटो।
बाटो छ कि यहाँ?
अब
बाटो छैन जस्तो छ हौ साथीहरू।
बाटो आफै पेलेर जानुपर्ने हुन्छ।
यस्तो जङ्गल हिँड्ने र किन
मम्मीलाई दिने अरे।
दिनुहोस्, मेरो बेबीले दिएको हेर्नुहोस् न, यति माया हुन्छ क्या नानीहरूलाई चाहिँ आमाको। अब छोरा हिँड्नुहोस् हेर्नुहोस्।
हेट, लेभल मिलेन कि क्या हो?
अफ भयो त।
हुन्छ, रेकर्ड भइरहेको। कस्तो देखियो?
ह्यान्डसम नि हौ।
थुतु गर, के के लाग्छ नि फेरि। थुतु गर, थुतु गर फेरि। किन नानीको बाउहरूले चाहिँ काँधमा बोक्छ अरे थाहा छ? एउटा उखान थाहा छ?
किन? अँ, मलाई थाहा छैन, भन न।
उहिलेको जमानामा चाहिँ होइन, फोन सोन केही हुन्थेन अरे क्या।
अँ अँ अँ
अनि त्यस पछाडि छोराहरूलाई चाहिँ क्या, मैले जति देखेको छु यो वरिपरि योभन्दा धेरै देख्नु ल भनेर काँधमा बोकेको अरे क्या।
अँ दे होला होला।
अनि तिमी त सम्धि ग्याङ हो,
कसरी हौ?
सम्धि ग्याङ जस्तो अनि एक्सट्रिममा छौ त हौ। अनि
अब हुन्छ कि हुँदैन भोलि ठुलो भएपछि। ओए हेर्नु है, हेर्नु है, रिस चाहिँ फेरि कडा छ नि।
ऊ रिसले ऊ फ्याँक्दैछ।
लु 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 लु,
ल, यत्तिको रिसला छोरा चाहिँ जन्माउनै पर्छ नि।
यता
हाँसिदिनु न, फेरि हाँसिदिनु न छिटो।
फेरि हाँसिदिनु।
आमा, ऊ त कस्तो खुसी भयो त हौ।
हो त, र त मैले उसलाई लिएको त।
So hello and namaste, what's up guys, welcome back to my YouTube channel, new day new vlog. सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म नि एकदम सन्चो आरामै छु। आज चाहिँ हामी सानो मिठो घुम्नको लागि जाँदैछौँ यहाँ माथि आर्मी क्याम्पसम्म। अनि आज चाहिँ हामी हाम्रो ग्याङ छौँ। ग्याङ चाहिँ यता हाम्रो सुनिता मुखिया हुनुहुन्छ भने यता हाम्रो
बेबी
मिस्टर सायोन। आजको मेरो आउटफिट चाहिँ कस्तो छ देखाइदेऊ न त।
लुक लाइक के भन्छ,
आउटफिट अरे बिल्ला।
हेर्नुहोस् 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 हेर्नुहोस्, बाबा छोराको हेर्नुहोस्, यता हेर्नुहोस्। हेलो सायन, हाई गरिदिनु, हाई गर्नुहोस्। हौ गर्नु सायन, हौ गर्यो, कसरी गर्यो? हौ गर्यो। साथीहरू अहिले चाहिँ हामी माथि पुग्यौँ। अनि मेरो नानी चाहिँ यसरी खेलिरहेछ कि। नानी हौ कसो गरेर देखाइदिनु बाबा, यता हौ कसो गर्यो? हौ कसो गर्छ? हौ गर्छ मरे नि, हौ गर्यो हो। के बोक्नु भएको यो फुल हो? फुल हो? गर्दैछ है ऊ चाहिँ। बम बम गर्यो। हेलो मामुले सायनलाई थापी पो हाल्छ त उसले त फेरि।
हावा गर्नु।
हावा गर्नुहोस्, हावा गर्नुहोस्, हावा गर्नुहोस् सायन।
कहाँसम्मको यात्रा हो?
ऊ यहीँसम्म मात्रै हो, फिर्किहाल्ने जाँदै गर्नु ल। लु के बोक्नु भएको यो? कसले दिनुभयो? मम्मीले? कसले दिनुभयो सायन?
अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी यहाँ तिनदवानी आइसक्यौँ। यता हाम्रो नानी छ। हेलो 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 बाबा भन्दिनँ।
हेलो गर्नु, हेलो भन्नु।
यता चाहिँ हाम्रो खाजा छ। आजको लागि यहाँ के के छ अहिले देखाउँछु, त्यही हो। अहिले लागि स्टे ट्युन गर्दैन। अलराइट गाइज, अलराइट, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल चढ। पछाडि चाहिँ हाम्रो मान्छेहरू चढिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ अलिअलि। यहाँ चाहिँ हाम्रो चस्मा राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले घुमाउनु पर्ने हुन्छ। अब चाहिँ हामी यो माथिको त्यो टावर भएको डाँडामा जानु आँटिरहेको छौँ। हामी चाहिँ उता चिया बगान साइडबाट जान्छौँ। हेर्दै गर्नुहोला हाम्रो भ्लग।
त्यही हो। टिलिलिली। यहाँ माथि हो आर्मी क्याम्प।
ए म पनि आउँदैछु भ्लगमा।
80,000कोमा।
What is कुटो हो?
हेलो गरिदिनु।
80,000को नि आमै लिपस्टिक लगाएर चाहिँ कहाँ हिँडेको फेरि?
80,000कोमा ल।
भाउजूले लगाइदिनु हो कि के हो?
लिपस्टिक होइन हौ, लिप गार्ड हौ। अहिले चाहिँ हामी कच्ची रोड हुँदै जाँदैछौँ। अब चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ रोहितको पापालाई छोडेर। सही हो, सही हो। अहिले चाहिँ बाटोहरू एकदम ठुलो छ है। अब यहाँ पिच हुनेवालामा छ होइन। साइडमा नालीहरू बनिनु लागिरहेको छ, नालीहरू चाहिँ डोपसोप खनिसकेको छ होइन। यताबाट हिँड्दै जाँदा छिटो पुगिन्थ्यो होला है, यतापट्टिबाटै। तर कता हो कता बाटै थाहा छैन। यताबाट त हिँड्दै जानु, परबाट जानुपर्छ हौ। सही हो, सही हो। अब चाहिँ हामी चिया बगान पनि यहाँ पर्खेर आइपुग्न लागिसक्यौँ होइन। अनि हामी चाहिँ त्यो चिया बगानदेखि लेफ्ट उकालो आर्मी क्याम्प जान्छौँ। आर्मी क्याम्प किन भनेको भन्दाखेरि पहिले आर्मीहरू बस्थ्यो, त्यही भएर आर्मी क्याम्प भनेको। ए ल ल, घुरघुर साइला। सही हो, सही हो। अनि हाम्रो ग्याङहरूलाई कस्तो आइरहेको छ, मजा आइरहेको छ? सही हो।
घुम्नु पाउँदा त मजा भइरहेको छ।
यत्तिकै चाहिँ हुनु पऱ्यो है। ओइ बाटै रहेन अनि यता छिर्ने
यो हो, यो हो बाटो।
कुन
यो त्यो हो र यो
बाइक चढ्ने बाटै थियो नि त पहिले त यहाँ।
हो।
बाइक चढ्ने बाटो त रहेन, यहाँ उकालो थियो क्या। अब त हिँड्दै जानुपर्छ कि नजाउँ आर्मी क्याम्प?
उ त्यो पर जानु, त्यहीँ बस्नु पर्छ।
यहाँनिरै बसौँ ल कि जाने?
ल आर्मी क्याम्प चाहिँ खुल्ला छ र नानी खेल्नु
तर धेरै माथि छ नि त, हिँड्दै जानुपर्ने कि जाने?
जाउँ न, जानु भए त्यहाँ बस्नु जाउँ
यहाँ तलतिर जाउँ अनि फर्क्यौँ ल, त्यसो गर्दा हुन्छ ठिक्क। सही हो। अब चाहिँ हामी के गरौँ गरौँ वालामा छौँ। पहिले चाहिँ यहीँबाट रोडै थियो, अलिक माथितिरसम्म भए पनि बाइक पुग्थ्यो। यो बाटो बढाएको कारणले अहिले चाहिँ रोड देखिनौँ। तर अब हामी बाइक चाहिँ कता छोडौँ, कता छोडौँ बाइक? हँ,
यहाँ छोड्दा पनि चल्दैन,
कहाँ? उहाँ
यहीँ छोड्दा
त्यहाँ छिर्ने ठाउँमा छोडौँ न ल। सही हो, सही हो। बाइक यता छोडेपछि त माथि पो हिँड्नुपर्छ त, अलिक माथि छोडौँ न कि यता पनि छिर्ने? यतै बसेर खाजा खाँदा पनि हुन्थ्यो
ल जाउँ न।
कि माथि नै जाने? माथि नै जाने भनेर आइसक्यौँ, माथि जाउँ न, के दोमन गर्नु होइन। सही हो, सही हो। ल यस्तै ठाउँमा छोडिदिनु पर्ने हुन्छ। सायन के रहेछ? लड्छ त्यहाँबाट फेरि।
लड्दैन
हेलो गरिदिनु, हेलो भन्नु, के रहेछ
डुङ्नी।
बाबा भन्नु, छिटो यता हेर्नु, पक्रा अहिले धर्खर यसलाई। अहिले चाहिँ हामी यता छौँ, यता फर्किदेऊ न, यता एन्टी लाइट पऱ्यो फेरि। यता छौँ होइन। हाम्रो बाइक चाहिँ ऊ यहाँनिर छ होइन।
अब चाहिँ हामी यहाँदेखि उकालो जानुपर्ने हुन्छ। के गरे के गरे नानी जस्तो, नानी कहाँमा भएर
नानीको आमा नानी नै हुन्छ क्या।
ए निलाइले। अनि अब यो उकालो हिँड्नु पर्दा कस्तो लाग्दैछ? अब हिँड्नु सक्छु जस्तो लाग्दैछ कि सक्दिनँ जस्तो?
सक्नु चाहिँ सक्दिनँ होला कि, तर नौरानदेखिको बल निकालेर होइन हिँड्नुपर्छ होइन छोरा।
नौरानदेखिको होइन, अब तिमीलाई खाजा पनि बोकाउने, नानी पनि बोकाउने, म चाहिँ भ्लग बनाउँदै हिँड्ने।
ठिकै छ त।
यस्तो त गर्नु मिलेन। अहिले चाहिँ हामी जाँदैछौँ उकालो। मैले नानी बोकिरहेको छु। यता छ हाम्रो नानीको आमा
नानीको आमा म
सायन, हेलो भन्नु। हाम्रो भुमभुम खोइ ऊ यहाँ छ। हेलमेट चाहिँ खोल्नुपर्छ क्या है।
साथीहरू, हामी चाहिँ अहिले उकालोमा हिँडेको हिँडेको छौँ अनि हेर्न सक्नुहुन्छ बबिनले चाहिँ नानी बोकेर हिँड्दैछ। सायन, बबिन,
हेलो,
कस्तो हुँदैछ? रमाइलो?
स्वाँ हुँदैछ सासु बारेर।
बाटो छ कि यहाँ?
अब
बाटो छैन जस्तो छ हौ साथीहरू।
बाटो आफै पेलेर जानुपर्ने हुन्छ।
यस्तो जङ्गल हिँड्ने र किन
मम्मीलाई दिने अरे।
दिनुहोस्, मेरो बेबीले दिएको हेर्नुहोस् न, यति माया हुन्छ क्या नानीहरूलाई चाहिँ आमाको, अरूको नभए पनि है।
होला होला भन्नु नि।
है सायन, बाटो हेर्नु न यस्तो छ साथीहरू।
ल हेलमेट चाहिँ बोक त,
अब हेर्नु एकछिन एकछिन लिनुहोस्,
यस्तो बिचरा त ल न।
ल लिनुहोस् लिनुहोस्, ल हिँड्नुहोस् बाबा छोरा, हिँड्नुहोस् हिँड्नुहोस्
ओ हेट, लेभल मिलेन कि क्या हो।
बाबा छोरा, हिँड्नुहोस् हिँड्नुहोस्। अफ भयो त।
हुन्छ, रेकर्ड भइरहेको। कस्तो देखियो?
ह्यान्डसम नि हौ, मारेको छ नि। बाउ छोरा उस्तो उस्तो के तिमीहरू त, बाउ छोरा उस्तो उस्तो देखिँदो रहेछ के
अब चाहिँ हामी यो जङ्गलभित्र जानुपर्ने हुन्छ।
जङ्गलको।
भालुहरूलाई एट्याक हान्यो भने बोक्सिङ हान्नु भनेर पन्जा चाहिँ लाग्नु लागेको छु।
तर फाटेको छ है पन्जा चाहिँ, ज्या दुईटा औँला निस्किरहेछ।
यो दुईवटा औँला चाहिँ किन निकालेको थाहा छ?
किन
किनकि भुइँमा झरेको चिजलाई
चिज टिप्न हो?
टिपेर खानुपर्ने हुन्छ। यहाँनिर पत्ती
यता हेर्नुहोस् त, भइरहेछ।
भइरहेको छ हौ रेकर्ड
जाउँ नानीलाई हामी
फेरि भन त।
यस्तो जङ्गलमा हिँडिरहेको छौँ। नानीलाई चाहिँ हामीले जङ्गल भिजिट गराएको के, घरमा बस्दा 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 वाक्क भएर क्या उसलाई पनि, त्यही भएर उसलाई हिँडाएको क्या। उसलाई पनि टाइम दिनु पऱ्यो नि त, घरिघरि बाहिर डुलाउनु पऱ्यो, मनोरञ्जन गराउनु पऱ्यो, बाहिर नलेज दिनु पऱ्यो हो नि।
हो
कति रमाउँछ नि त ऊ, केटाकेटीहरू त प्रायः खेल्नु रमाउँछ क्या। त्यही भएर नानीको मामुहरू घरिघरि नानीहरूलाई बाहिर पनि लगिरहनु होला।
ऊ चाहिँ
त्यही हो।
अहिले चाहिँ ऊ खाजा हेलमेट बोकेर हिँडिरहेको छ। यता चाहिँ हामी छौँ। सायन कस्तो भइरहेको छ?
गुड भन्नु।
खासमा तिम्रो मामुले तिमी र ऊ तिम्रो मामु घुम्नु आएको अरे। के बोले मैले, के भने भने खालको बोल्छु त हौ। खासमा तिमीलाई घुमाउनु लिएको अरे क्या तिम्रो मामुले। अहिले चाहिँ यस्तो घनघर जङ्गलमा छौँ। नानीको आमा चाहिँ माथि पुगिसक्यो। नानीको बाउ र नानी चाहिँ यहाँ छौँ। ऐ मेरो हातै गल्यो सायन। ऐ नै हात चेन्ज, हात चेन्ज। आज के भयो? नासी बसौ त तिमी त। थुथु गर्न सायन के रहेछ? बुम बुम खोइ रालचुई हो, थुक ननिकाल न। थुथु गर, के के लाग्छ नि फेरि। थुथु गर, थुथु गर फेरि। हो यत्तिकै चाहिँ हुनु पर्यो है। लु
तर नानी ह गर्दैछ कि?
अघि यताबाट चाहिँ आउनु पर्थेछ नि।
अँ रहेछ नि। साइन फेरि गर्नु, ह ह गर्नु त, कस्तो कालो देखिँदो रहेछ।
खोइ यता एन्टी लाइट पऱ्यो नि, यता गऱ्यो भने चाहिँ अलिक
अँ रहेछ। अँ यता गऱ्यो भने चाहिँ उज्यालो राम्रो। ह ह गर्नु छोरा।
यो गुड्ची गडा गरिदिनु, गुड्ची गडा, गुड्ची गडा, गुड्ची।
अब
किन नानीको बाउहरूले चाहिँ काँधमा बोक्छ अरे थाहा छ? एउटा उखान थाहा छ?
किन? अँ मलाई थाहा छैन, भन न।
उहिलेको जमानामा चाहिँ होइन फोन सोन केही हुन्थेन अरे क्या।
अँ अँ अँ
अनि त्यस पछाडि छोराहरूलाई चाहिँ क्या मैले जति देखेको छु यो वरिपरि योभन्दा धेरै देख्नु ल भनेर काँधमा बोकेको अरे क्या।
अँ दे होला होला, त्यो चाहिँ है उसले अनि अलिक काट्नु बोक्दा अलिक धेरै देखिन्छ नि त।
अनि नानीको आमाले चाहिँ किन काखमा बोक्छ अरे थाहा छ?
किन?
खोइ किन मैले नै बिर्सेँ, त्यो चाहिँ उखान बिर्सेँ ल।
छ्या हो, ल ल स्टप गरिदिउँ।
यो उकालो चाहिँ पहिले हामी धेरै अगाडि, आजभन्दा लगभग 1.5 वर्ष अगाडि चाहिँ यो उकालो हामीले बाइक निकालेको थियौँ क्या। बाइक कुदाउँदै ती अघि हामी तलबाट हिँडेर यता उँभो आयौँ नि, त्यहाँनिर चाहिँ यस्तो छिर्ने ठाउँ थियो क्या।
अँ ए
अहिले चाहिँ बाटो ठुलो भएको भएर बाइक छिर्ने ठाउँ रहेन भन्दै स्टे ट्युन। ल छिटो गर्नु।
म्याङ्गो झर्छ होला साइनको।
म्याङ्गो खोइ म खान्छु ल, खानु ल।
हरू हामी चाहिँ उकालो हिँड्दा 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 सर्टसँग आर्मी क्याम्प आइपुगिसक्यौँ।
हामी चाहिँ यता छौँ साथीहरू,
हामी चाहिँ यता छौँ साथीहरू होइन।
नानी बोक्दै
छोरा चाहिँ उता कुकुर देखेर दङ्ग छ।
कहाँ पिन्छ साथीहरू।
ल डग आउँदैछ है, डग यहाँ डग आउँदैछ है।
सानो कुकुर, हेलो कुकुर भन्नु। ओहो हामी हो। No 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 no.
no no है डर ऊ पो त होइन।
ल जाउँ जाउँ,
फेरि गर्नु के गर्यो आमा?
अब गर। कुकुर परबाट फेरिँदैछ
अब यो अब भन्नु
अबुई अरे
चाहिँ भुकिरहेछ कि
नानी चाहिँ अबुई भन्दैछ क्या।
नानी चाहिँ। फेरि भन्नु अब भन्नु हो अब भन्नु साइन
अबुई भन्नु, अबुई नभन्ने।
अब भनेको खै त नि। फाइनली साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ है। कति राम्रो भ्यू के आज त नि बबिन, हेर्नु न हेर्नु
यस्तो यो खाल्टाहरू किन खनेको थाहा छ?
आर्मीले।
यो उहिले सङ्कटकालको बेला माओवादीहरू यो चेपे चेप आउँथ्यो अरे कि, अनि यस्तो लुकेर बसेको हुन्थ्यो अरे, बन्दुकले ड्याममै दिएर मार्थ्यो अरे। यहाँ कति पो पुरेको छ अरे त अरे क्या बित्था भनेको।
हो मलाई डर लाग्छ नि फेरि। हेर्नु न उपरको भ्यू कति राम्रो देखेको, त्यही भएर मैले जाउँ भनेको क्या तिमीलाई, उता नजाने भन्दै थिएँ।
त्यो भएर अघि पर हामी खाजा किन्दा आउँदै थियो।
कस्तो राम्रो देखेको नि, तर खासै मजाले मलाई चाहिँ क्याप्चर गर्नु आउँदैन भ्यूहरू चाहिँ। यसो मिठाई खानु छोड्दैन हो,
हाम्रो खाजाहरू चाहिँ यति छ।
मिठो के खानु। बेबीलाई, सानलाई, सानो बेबीलाई, मेरो बेबीले खान्छ हो फेरि कति मिठो।
मिठो एन्टी लाइट परेछ है अहिले चाहिँ। खासै धेरै त छैन। कुरमुरे, चोकोपन तिनवटा,
मामाहरू खाएर हिँडेको नि त हामी, त्यही भएर क्या।
यो यो त्यो। अनि तिमी त सम्धि ग्याङ हो।
कसरी हौ?
सम्धि ग्याङ जस्तो अनि एक्सट्रिममा छौ त हौ। अनि
अब हुन्छु भविष्यमा सम्झिने चाहिँ, सम्झी चाहिँ होइन, भविष्यमा सम्झिने चाहिँ हुन्छु छोराको।
ए ऊ नानी गइसक्यो ऊ पर, यता आउनु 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 आउनु।
आउनु साइन, अर्को बोकेर कुदिहालेछ नि।
आम्मै ठुलो मिठाई त यता पुगेको रहेछ नि त हौ।
हमाउलाई खोजेको क्या उसले,
हावा खोइ उता गयो।
गयो भन्दैछ क्या उता।
ल आउनु यता, यहाँ आउनु माम भएको
कुकु
आउनु लु, यहाँ माम भएको आउनु छिटो,
सानी आउनु,
यहाँ आउनु।
फेरि हाँसिदिनु त, गरिदिनु, फेरि हाँसिदिनु।
फेरि हाँसिदिनु न, फेरि हाँसिदिनु न छिटो। आमा ऊ त कस्तो खुसी भयो त हौ।
हो मैले उता लिएको त यता जाउँ भनेको गर्नु
नानीहरूलाई पनि घुमाउनु पर्छ है नि, मजा आउँछ अनि उनीहरूलाई पनि। फेरि हाँसिदिनु न मामुलाई, हाँसिदिनु साइन गरिदिनु, छिटो न, छिटो हाँसिदिनु न, छिटो हाँसिदिनु न, छिटो हाँसिदिनु न, हाँसिदिनु न हौ।
त्यहाँदेखि गर्नु
यता यहाँ हेर्नु, अहिले हाउ हाउ आउँछु, ए हाउ हाउ बोलाउँछु,
त्यहाँनिर जानु त्यहाँ गरिदिनु गरिदिनु।
हाँसिदिनु न। आऊ भन्दा आउँछ त नि।
नानी गर्नु हाँसिदिनु न। आमा खेल्छ खोजेको छ क्या उसले, कुकुर भनेपछि कस्तो मनपर्छ नि त।
हाउ हाउ खोज्दैछ। कुकुर बिरालो त उसको त फेभरेट हो नि त हो होइन। लु आउँदैन अरे हौ, यहाँ बसेर खानु, यहाँ हेलमेटमा राख त।
गरिदिनु गरिदिनु। यहाँ बस्नु साइन, यहाँ बस्नु,
लु छिटो हाँस्नु, फेरि हाँस्नु।
यहाँ बस्नु, यहाँ बस्नु।
हो त्यस्तो हेलमेट माथि त राख्नु हुँदैन भन्छ नि, तर पनि मेरो छोराको लागि चाहिँ राखिदिएको हो।
केही हुँदैन खै, म खोलिदिन्छु, खोलिदिन्छु के बेबी।
शिरको यो हेलमेट भनेको शिरमा राख्ने चिज हो नि त।
गर्नु बाबालाई, हा गरिदिनु बाबालाई।
अँ नै भन्दैन त।
अँ हो, ठिक भन्नुभयो।
मैले के भने
शिरको चिज चाहिँ नानीहरू यस्तो बस्नु हुँदैन नि भन्छ भन्नु चाहिँ, तर पनि छोरा भनेर
राखिदिएको।
गर्नु। गर्दा पानी देख्दैछ त अहिले।
ल खानु खानु खानु। लु हजुरको राम्रो छ है,
नगर्नु न, कस्तो
राम्रो छ है।
छ्या कस्तो आइसकेको थियो।
लु आउनु यहाँ, यहाँ बस्नु, यहाँ बस्नु।
खोल्नु अरे, आउनु यहाँ खोल्नु, म खोलिदिन्छु ल। हाई चाइन ज्ञानी हस्, साइन गर्नु, चुप लाग्नु भन्नु, गरिदिनु, गर्नु,
यो चाहिँ किन फ्याँक्नु भएको? गर्नु नगर्ने
दिनुहोस् भन न,
टिटिक्क नखाने अरे।
भो भन्नु न, भो भन्नु। लु बेबीको चानाको
अँ खानु।
हाममा गर्नु हस्, साइन ज्ञानी हस्।
खै मलाई
बाबालाई दिनुहोस्, बाबालाई खुवाइदिनुहोस् न, बाबालाई खुवाइदिनुहोस् न हौ।
नदिनु,
आमै नि, खोइ ममालाई, ममालाई, मम्मालाई, खोइ मम्मालाई, मम्मीलाई, खोइ मम्मीलाई पनि खुवाइदेऊ,
मलाई पनि खुवाइदिनु।
मम्मीलाई खुवाइदिँदैन पो त, ऊ त कस्तो पो छ त साँच्ची पो त। तिमीलाई चाहिँ अलिक खुवाउँछ कि मलाई माया गर्दैन क्या उसले।
या
अब चाहिँ खुवाउँछ हेर है, फेरि मलाई खुवाउँछ है। ओ मलाई उसले यसै गर्छ कि प्रायः खुवाइदिँदैन पो त, जहिले उनीहरू मात्रै खान्छ।
लु भयो, मामुलाई मामुलाई मामु।
नो खानु बोबो ल खानु खानु, होइन बसेर खुवाउनु न खुवाउनु।
लु त नखानेलाई त, नखानेलाई त
आ गरिसकेको थिएँ मैले। खानु बबिन, बबिनको चाहिँ यो फेभरेट है, अस्ति मन पराएर खाँदै थियो उसले।
अहिले धमला हमला कि धमला जस्तो नभन है।
कसरी त्यसरी भन्यो र? होइन तिमीले अस्ति मन पराएर खाएको देखेर ल्याइदिएको मैले।
काजु काजु।
के काजु काजु हौ। चटपटेमा चाहिँ मिठो हुन्छ है झन्, त्यतिकै पनि मिठो हुन्छ हुनु त। खाने कि भो, खाने कि भो, घरमा खाने हो, खाँदा हुन्छ नि,
चटपटेमा हौ।
त्यसै पनि मिठो हुन्छ त। सबै लिँदै नानीलाई चाहिँ जुस ल्याइदिनु पर्छ क्या, नानीलाई जुस ल्याइदिनु पर्छ क्या, कस्तो के भन्नु।
सम्धीको एक्सट्रिम खायो।
तर उसले प्रायः प्रायः जुसहरू दिँदिनँ नि त, त्यही भएर पनि होला नि, के के पनि भयो। ए म्याङ्गो चाहिँ छ उसको, छ त अनि म्याङ्गो किन छैन?
लु त
ए बेबीको यहाँ है त मामुले दिनुभएको,
यस्तोहरू नदिनु भन्छ नि केटाकेटीलाई,
अनि जुसहरू पनि नदिनु भन्छ नि,
यो चिज बल पनि नदिनु भन्छ नि।
जे पनि नदिनु भन्छ नि। तर उसले धेरै खाँदैन नि त, कहिले काहीँ मात्रै हो नि त। दिँदा त खान्छ नि, नदिनु चाहिँ पर्छ नि, नदिएको चाहिँ हो नि। तिमी यता माथिबाट गरिदिनु ल, यस्तो गरेको
अलराइट गाइस, अलराइट, अहिले चाहिँ हामीले खाजासाजा नि खाइसक्यौँ। यहाँनिर हामीले खाएको जति चाहिँ यहाँ प्याक गरिसकेको छौँ। यता हाम्रो हेलमेट सेलमेट, यता हाम्रो ग्याङहरू चाहिँ यता छ होइन, देख्न सक्नुहुन्छ।
नघुम्नु नघुम्नु, ऊ पो घुम्छ त। न
लु घुम्नु घुम्नु,
साइन मामुलाई हग गर्नु, साइन आउनु आउनु, मामुलाई हग गर्नु छिटो।
लु मामुलाई हग गर्नु, मामुलाई मामुलाई हग गर्नु, नगर्ने अरे।
साइन आउनु न मामुलाई हग, बेबी
साइन लु मलाई हग गर्नु, आउनु।
साइन
ऊ त पर पानी देख्यो, लु जाऊ जाऊ जाऊ, पानी देखेर पो त।
लो अब त्यहाँ त बुझी पो त, बाबालाई हग गर्नु गएर बाबालाई हग गर्नुहोस्, बाबा गर्नुहोस्, हग गर्नुहोस्, बाबालाई हग गर्नुहोस्, बाबालाई हग गर्नुहोस्।
लु मलाई हग गर्न आउन आउन, हग गर्न। रिसायो पो।
ऊ रिसाएको अरे, रिसाएको क्याप्चर गरौँ न, लाज हुन्छ कि हुँदैन भोलि ठुलो भएपछि।
अँ रिसाएको अरे।
ओए हेर्नु है, हेर्नु है, रिस चाहिँ फेरि कडा छ नि।
ऊ रिसले ऊ फ्याँक्दैछ।
लु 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 लु
लु यत्तिको रिसा छोरा चाहिँ जन्माउनै पर्छ नि
यता फ्याँक्नु खोज्दैछ कि उसले। कसको छ हौ यतिको रिसा छोरा चाहिँ?
हाम्रो।
अरू पनि हुनसक्छ है। नम्बर लिस्टमा को को छ भन्नु होला है।
कमेन्ट गर्नु होला कसको यतिको साह्रो रिसा छ।
नानी हग गर्नुहोस्, मामुलाई हग गर्नुहोस्, मामुलाई हग गर्नुहोस्, हग गर्नुहोस्, हग गर्नुहोस्, हग गर्नुहोस्।
हग गर्न हग गर्न हग गर्न,
लु मलाई हग गर्नुहोस् न, हग गर्नु न।
लु हग गर्नु न छिटो, मिठी दिनुहुन्छ अहिले।
ला
ल्या मामुलाई खुवाउनु भएको? लु खुवाउनु खुवाउनु खुवाउनु। आमै लु मामुलाई हग गर्नु हग गर्नु, मामुलाई हग गर्नु हग गर्नु, लु हग गर्नु हग गर्नु,
मामुलाई हग गर्नु, हग गर्नु, मामुलाई हग गर्नु, आउनुहोस् आउनुहोस्, गर्नुहोस् मामुलाई हग, हग गर्नुहोस्।
लु हग गर्नु। आमै अहिले मात्रै हग गर्यो।
मामुलाई किसी गर्नुहोस्, मामुलाई किसी गर्नुहोस्, माया गर्नुहोस्, मामुलाई, मामुलाई माया गर्नुहोस्।
किस गर्नु मामुलाई, माया गर्नु मामुलाई गर्नु। आमै अर्कोपट्टि
बाबालाई पनि किसी गर्ने हो, बाबालाई हग गर्नुहोस्,
लु मलाई मलाई आमै लु बाबालाई हग गर्नु, बाबालाई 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 लु हग गर्नु।
बाबालाई हग गर्नुहोस्।
यो दिनु, लु लु रेकर्ड गर।
उसलाई गोप्रो चाहियो अरे के? लु आउनु आउनु भन्नु,
यो टिट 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 गर्छ नि त, अनि टिट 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 गर्दैछ। यसमा पक्रिनु, यसरी लु, यसरी पक्रिनु। लु हेलो गाइज गर्नु, हेलो गाइज भन्नु।
हेलो भन्नु।
लु छिटो हेलो गाइज भन्नु।
बाबालाई दिएर आउनुहोस्, लु बाबालाई दिएर,
अहिलेको लागि स्टप भन्नु, स्टप भन्नु अहिलेको लागि।
लु लु बाबालाई दिनुहोस्, बाबालाई, बाबालाई।
स्टप गर न। लु छिटो आउनु छिटो। अमै अमै कसले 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 के भयो?
कसले गरेन नि? अब छोरा फु गर्नु,
लु फु गर, फु
फु गर्नु छैन।
फु गर्नु, फु नरुनु नरुनु, फु गर्नु लु। वा
लु फेरि लु फु गर्नु, फु फु गर्नु।